नमस्ते। दुर्गा प्रसाई हिजो उच्च अदालतले उनलाई रिहा गर्यो। जिल्ला अदालतले उनलाई जेल चलान गर्ने आदेश गरेको थियो। उच्च अदालतमा उनले रिट दायर गरेका थिए। उच्च अदालतले उनका विरुद्ध दाबी गरिएको जस्तो कुनै पनि प्रकारको गतिविधिमा उनी संलग्न भएको वा त्यो खालको कुनै महत्त्वपूर्ण तथ्य प्रमाण नभएको हुनाले उनलाई धरोटीमा रिहा गर्नुपर्छ भन्ने आदेश गर्यो र त्यहाँ भएको क्षति जसले दाबी गरेका छन् उनीहरूलाई अविलम्ब क्षतिपूर्तिको व्यवस्था पनि गर्न आदेश गर्यो। अब त्यही बिचमा फेरि यो महान्यायाधिवक्ता भन्ने, त्यहाँ त दलको कार्यकर्ता हुन्छ, महान्यायाधिवक्ता त कुनै न्यायालयबाट आउने त होइन, त्यो दलका कार्यकर्ताहरूबाटै दलकै झोला बोक्ने झोले जाने हो त्यहाँ। अब यो मैले बाध्यताले भनेको, मेरो न्यायालयप्रति मैले सम्मान गर्ने आफ्नो ठाउँमा उनीहरूले त्यो इज्जत राखेको भए, उनीहरू स्वतन्त्र साँच्चैकै राष्ट्रलाई केन्द्रमा राखेर उनीहरूले काम गर्ने भइदिए भए मलाई त्यो भन्न केही गाह्रो थिएन, इज्जत गर्न केही गाह्रो थिएन। त यिनीहरू दलका कार्यकर्ता भएको हुनाले धेरैजसो महान्यायाधिवक्ताहरू पछिल्लो समय दलकै कार्यकर्ताहरू, दलकै झोला बोक्नेहरू महान्यायाधिवक्ता हुन्छ, दलकै झोला बोक्नेहरू न्यायाधीश हुन्छ है। त्यसो भएको हुनाले यो दलीय व्यवस्था भनेको यति भ्रष्ट रहेछ, यति अनैतिक मान्छेहरूले चलाउने व्यवस्था रहेछ कि दलका नेताहरूले यस्तो बनाइदिए राज्यलाई, अब त राज्यको कुनै एउटा हैसियत हुन्छ नि राज्यको, त्यो हैसियत नै एक प्रकारले सम्पूर्ण रूपमा समाप्त भएको छ। त मलाई अचम्म लागेको यो देशका न्यायालयहरू के हुन् भन्दैछु क्या म चाहिँ। न्यायालय कति फरक फरक के हो त्यो निर्णय, त्यो न्यायालय राज्यमा त कुनै पनि अपराध गर्यो अथवा गराइयो भन्ने कुराको कुनै पनि प्रकारको त्यो रिट निवेदन त्यहाँ आयो भने, त्यस्तो कुनै व्यक्ति प्रपक्षको लागि प्रहरीले त्यसलाई पक्राउ गर्यो भने एउटा आदेश हुन्छ होला नि। विवेकयुक्त प्राणीहरू बसेको देशमा, न्यायालयभित्र पनि विवेक प्रयोग गर्नेहरू मान्छे बसेको देशमा चाहिँ एउटा एउटा निर्णय हुन्छ होला नि। जिल्लाले एउटा निर्णय गर्छ, अनि त्यो उच्चले एउटा निर्णय गर्छ, अनि फेरि सर्वोच्चले एउटा निर्णय गर्छ। यो त पागलहरूको व्यवस्था भयो नि त। यो त के हो त्यो न्यायालय भने? फेरि नेपालीहरू गमक्क हुन्छ र मलाई त्यो न्याय दियो भन्छ, एकातिर फसाइदिन्छ, अर्कोले न्याय दिन्छ। त्यो मुसोलाई बिरालोले खेलाएको जस्तो खेलाइ खेलाइ मार्ने, अनि वकिल साहबले घुस खाने है, वकिलको पनि बडा धन्दा चलिरहेछ, न्यायाधीश मान्ने न्यायाधीशहरूको पनि धन्दा। वास्तवमा न्यायको परिभाषा चाहिँ के हो? एउटै देशभित्र कुनै एउटा अदालतले, यही राज्यभित्रको जिल्ला अदालत पनि यही राज्यभित्रको हो, त्यो उच्च अदालत पनि यही राज्यभित्रको हो, यही देशको हो, त्यो सर्वोच्च पनि यही देशभित्रकै त्यो सर्वोच्च न्यायालय हो। त यो तिनटाको निर्णय चाहिँ किन बाजिन्छ? अनि यिनीहरू चाहिँ सर्वमान्य माननीय न्यायाधीश चाहिँ कसरी भए यिनीहरू? यी देवता कसरी भए? यो त फटाहाहरूको व्यवस्था भयो नि त। न्यायालयको नाममा अथवा जनतालाई न्याय दिने नाममा यो के खालको चाहिँ यो प्रवृत्ति अथवा के खालको विधि र व्यवस्थालाई चाहिँ अवलम्बन गरेको यो बुझिसक्नु छैन। हिजो अब दुर्गा प्रसाईलाई उच्च अदालतले छोड्यो, छोड्ने धरौटीमा रिहा गर्ने आदेश गर्यो। फेरि त्यो महान्यायाधिवक्ताले चाहिँ कार्यालयले फेरि दुर्गालाई किन छोडेको भनेर सर्वोच्चमा जाने। यो के व्यवस्था हो यो? कस्ता दिमाग बोकेर शासन प्रशासन चलाइराखेको, न्यायालय चलाइराखेको? मेरो प्रश्न चाहिँ यो हो। यो मानिस बसेको देश अथवा जिम्मेवार ठाउँमा मानिस बसेका छन् भने उनका विवेक र विचारले काम गर्छ भने के हो यो व्यवस्थाको यो के तरिका हो? यो न्याय दिने तरिका के हो? निसाफ गर्ने तरिका के हो? के गर्दाखेरि चाहिँ आफ्नो दुनियाँलाई एउटा न्यायालयले संरक्षण गर्छ त? मैले अघि पनि भने नि, यो कस्तो भने त्यो कता कता कानुनी राज्य व्यवस्था छ भने जस्तो पनि देखाउने, अनि अर्कोतिर चाहिँ जबरजस्ती गरेर एकैपटक चाहिँ मान्छेलाई लगेर भित्तामा चाहिँ पुगाइदिए, अनि त्यसपछि चाहिँ के हो के हो होइन, यस्ता खालका जो न्यायालयको एउटा गरिमालाई पनि आँच पुग्ने गरिकन न्यायालयको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई समेत धुलिसात बनाउने गरिकन जसरी यो पछिल्लो समय न्यायालयहरू जो चलाइएको छ नेपालमा, यो अत्यन्तै अभद्र छ, अशिष्ट छ र यो अवैज्ञानिक छ। यो कुनै विवेकयुक्त मानिसहरूले चलाएको न्यायालय होइन। यो संविधान बनाउँदैमा, अदालतभित्र चाहिँ कोही न्यायाधीश भएर बस्दैमा न्याय पाइँदो रहेछ त? विवेकयुक्त तरिकाले निर्णय गर्न क्षमता राख्दा रहेछ नि त तिनीहरूले। उच्चमा बस्ने न्यायाधीश पनि त्यही दुई खुट्टा टेकेको हो, प्राणी हो। सर्वोच्चमा बस्ने पनि त्यही दुई खुट्टा टेकेको प्राणी हो। जिल्लामा पनि त्यही दुई खुट्टा टेकेको प्राणी हो। यिनीहरू श्रीमान हामीले भन्नुपर्ने बाध्यता भएको हुनाले भन्नु पर्या हो। यिनीहरू चाहिँ श्रीमतीका श्रीमान चाहिँ होलान्, यिनीहरू न्यायालयका श्रीमान चाहिँ हुन लायक भएनन् पछिल्लो समय। यिनले न्यायालयलाई पनि त्यो कुनै प्रहरी कार्यालय जस्तो अथवा कुनै त्यस्तै दोक्लाहरूको एउटा निकाय जस्तो बनाए। न्यायालयको त एउटा स्पष्ट दृष्टिकोण हुन्छ। संविधान अनुसार कुनै पनि प्रकारको निर्णय कुनै एउटा अदालतको न्यायाधीशले गर्यो भने त्यो कानुन सम्मत छ भने, कानुनी र संवैधानिक एउटा विधि अनुसारको त्यो खालको व्याख्यासहित आएको निर्णय हो भने अनि अर्को अदालतले किन उल्ट्याएको त्यसलाई? यो त चोरहरूको चाहिँ अदालत भयो क्या। यो मैले यो भने बापत मलाई के दण्ड दिन्छौ भाइ, म सहौँला। त यो विवेकहीनताको पराकाष्ठा भयो। मैले न्यायालयको गरिमालाई कमजोर बनाउन खोजेको होइन, न्यायालयप्रति मेरो अनास्था जगाउने उद्देश्य पनि होइन। मेरो प्रश्न यति मात्रै हो, न्यायालय भनेको फरक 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 हुन्छ। न्यायालय उच्च अदालत फरक, सर्वोच्च फरक, जिल्ला अदालत फरक, के हो? तिनटा अदालतका तिनटा संविधान, तिनटा अदालतका तिनटा व्याख्या, तिनटा विश्लेषण भने यो त त्यहाँ बसेका ठालुहरूको विवेक, उनीहरूको चाहिँ त्यो मन लाग्दी सोच र चिन्तनको परिणाम हो नि त यो त। कसैलाई दोषी करार गरिसकेपछि एउटा न्यायालयले यस कारणले यो चाहिँ दोष को भागीदार छ, यसले दण्ड भोग्न पर्छ भनेपछि त त्यो त संविधानले निर्धारण गरेको कुरा होला नि, संविधानले व्याख्या गरेको कुरा होला नि, त्यो नियम कानुनमा लेखिएको कुरा होला नि, यति गर्न मिल्ने, यति गर्न नमिल्ने, यो गरेपछि राजद्रोह हुने, देशद्रोह हुने, के के भन्ने होला नि त। अनि त्यो एउटा अदालतले गरेको चाहिँ, न्यायाधीशले गरेको चाहिँ त्यो चाहिँ एकचोटिलाई ठिक हुने, अनि त्यो फेरि अर्को ठाउँमा गयो, अर्को अदालतमा गयो भने फेरि त्यही बेठिक हुने। कस्तो न्यायालय चलाएको यो? कस्तो राज्य हो? त्यही भएर मैले सधैँ प्रश्न उठाइरहेको छु, नेपालीहरूको विवेकमा समस्या छ, संविधानमा समस्या छ छैन मलाई थाहा छैन। यो विदेशीहरूले बनाएको संविधान हो, नेपालीहरूलाई सम्पूर्ण रूपले समाप्त पार्नका निमित्त ल्याएको दस्तावेज हो। यो द्वन्द्वको युद्धको चाहिँ एउटा दस्तावेज हो। यसले नेपाल र नेपालीलाई सजिलो ढङ्गले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त हतियार बन्दै नै हो यो संविधान। यसले द्वन्द्व निम्त्याउँछ, यसले मारकाट निम्त्याउँछ, यसले नेपाली जनतालाई नेपाली बनाएको छैन, जाति बनाएको छ, जनजाति बनाएको छ, दलित बनाएको छ, के पिछडा वर्ग पागलहरूको जो विवेक हुन्छ त्यो त्यस्ताहरूले केही पनि बनाउँदैन। न तिनीहरूले देश बनाउँछन्, न विधि विधान बनाउँछन्, न संस्कार र सभ्यता सिकाउँछन् दुनियाँलाई, केही पनि गर्न सक्दैन। त्यसो भएको हुनाले यो दुर्गा प्रसाईको जो रिहाई भएको छ, उसलाई अदालतले, उच्च अदालतले जे निर्णय गरेको छ, अब त्यसका विरुद्धमा महान्यायाधिवक्ताको कार्यालय फेरि रिट हाल्न जाने भनेपछि यो लफङ्गाहरूको विधि र व्यवस्था हो भन्ने कुरा प्रष्ट छ। यस्ता विवेक राख्ने मानिसहरू त्यो कुनै पनि महत्त्वपूर्ण ठाउँमा बस्दैमा उनीहरूले आफ्नो राष्ट्र र दुनियाँलाई न्याय निसाफ दिन सक्छन् भनेर पत्याउन पनि सकिँदैन। यो एक प्रकारले फेलियर स्टेट है, असफल राज्य को स्थितिमा चाहिँ पुगिराखेको छ, दिनानुदिन त्यतातर्फ गइराखेको छ। र अरू आन्तरिक राजनीतिक अवस्था हेर्दाखेरि सम्पूर्ण रूपमा पार्टीका नेताहरू र यी दलहरू समाप्तिको सङ्घारमा पुगेका छन्। यिनीहरू आफ्नो रक्षाको निमित्त जे पनि गर्न तयार छन्, जे पनि गर्न तयार छन्। अब त्यो परिस्थिति पनि एकातिर देखिँदैछ र अर्कोतिर विदेशीहरूले यही समयमा हो अब नेपालीहरूसँग बार्गेनिङ गर्ने, नेपालका नेताहरूसँग, अथवा यो विधि र व्यवस्था भएन भनेर फरक धारमा उभिएर आफू आफ्नो राष्ट्रलाई सुरक्षित राख्नुपर्छ भन्ने चिन्तन र चेतना बोकेका अरू राजनीतिक शक्तिहरूसँग पनि यही बेलामा बार्गेनिङ गर्नुपर्छ अब हामीले भनेर विदेशीहरूले पनि त्यो खालको रणनीति अपनाएको देखिन्छ। अब यो देशभित्र जे भइराखेको छ त्यो नेपालीहरूको बुद्धिले भएको पनि होइन। 7 सालदेखि अहिलेसम्म जे जस्ता परिवर्तनहरू, राजनीतिक घटना र परिघटनाहरू नेपालमा हुने गरेका छन्, त्यो सबै विदेशीहरूको डिजाइनमा हुने गरेका छन्। विदेशीहरू हुन्छन् यसका पछाडि। त्यो भएर प्रधानमन्त्रीजीको भारत भ्रमणको चर्चा पनि चलिराखेको छ र बार्गेनिङ पनि विदेशीहरूले गरिराखेका छन्। अब यिनले के बुझाएर आउने हो त्यहाँ फेरि ओलीले के के देखिने नदेखिने के सम्झौता गर्ने हुन् भारतसँग, र त्यसको परिणाम चाहिँ अरू 10-20 वर्षपछि थाहा हुन सक्छ। कतिपय कुराहरू विदेशीहरूले त यस्ता कमजोर राष्ट्र र कमजोर शासकहरू, कमजोर दुनियाँ भएको देशमा गोप्य रूपमा उनीहरूले केही कुराहरू भोलि देखाइदिन सक्छ। यस्तो तेरो प्रधानमन्त्रीसँग फलानु मितिमा अथवा तेरो राष्ट्र प्रमुखसँग फलानु मितिमा यो सम्झौता भएको थियो हेर भनेर देखाइदिन्छ। के गर्ने त्यसपछि? यी दलका नेताहरू आफू सुरक्षित रहनका निमित्त विदेशीहरूसँग लिखित, अलिखित, मौखिक कुनै पनि प्रकारको सम्झौता गरेर यिनीहरू मर्न चाहन्छ, सुरक्षित हुन चाहन्छ भनौँ न। यिनीहरूले आफूले गरेको राष्ट्रघात, देशद्रोह, जनघात, भ्रष्टाचार, यो सबै कुराबाट यिनीहरू आफू सुरक्षित रहनका निमित्त विदेशीहरूसँग कुनै पनि प्रकारको सम्झौता गर्ने स्थितिमा यिनीहरू छन्। यो निकै डरलाग्दो कुरा हो। फेरि यो कुनै विधि र व्यवस्था होइन। कुनै पनि निकाय, त्यो न्यायालय भनौँ, प्रहरी भनौँ, सेना भनौँ, कुनै पनि निकायले राष्ट्रको हितमा काम गरेको छैन, नेपाली जनताको हितमा काम गरेको छैन। यो कुरा दिनको घाम जत्तिकै छर्लङ्ग छ। जेन तेन राज्य धानिएको मात्रै हो, राष्ट्रले गति लिएको छैन। आफ्नो देशभित्र भविष्य नदेखेर देश छोड्नका निमित्त लाखौँ नेपाली युवाहरू खुट्टा उचालेर बसिराखेका छन् र शासकहरू यहाँ मन परी गरिरहेका छन्। न्यायाधीशहरू, माननीय न्यायाधीशहरूका गतिविधिहरू पनि यिनै हुन्, यस्तै हो। यिनीहरू दुर्गासँग लडिरहेछ। एउटाले दुर्गालाई छोड भन्छ, अर्कोले समातेर राख भन्छ है। यो यस्तो खालको यो लफङ्गाहरूको जो विधि र व्यवस्था हो। यसले राष्ट्रको अस्तित्वलाई रक्षा गर्न सक्दैन र नेपाली जातिलाई सुसंस्कृत एउटा जातिको रूपमा यसले विकास र विस्तार गर्न पनि सक्दैन। यो निकै चुनौतीपूर्ण अवस्था हो यो, किनकि विवेक गुमाएपछि शासक, प्रशासकहरू, न्यायालय, सुरक्षा अङ्गको जसले नेतृत्व लिइराखेका छन् उनीहरूले विवेक गुमाएपछि यस्तो स्थिति निर्माण हुने हो। त्यसो भएर यो प्रश्न उठाउनका निमित्त मैले कसैलाई सोधिराख्नु पनि पर्दैन, मैले कसैलाई अपमान गरे पनि होइन। फेरि तिमीहरूका बुद्धि जस्ता छन् नि, माननीय न्यायाधीशहरूका, सुरक्षा अङ्गका हाकिम साहबहरूका, नेता भइखाने स्वाठहरूका जे बुद्धि छन् त्यो बुद्धिमाथि, तिमीहरूका विवेकमाथि प्रश्न उठाइदिएको त्यो मेरो अधिकार हो। यो म कसैप्रति पूर्वाग्रह छैन। यो राष्ट्र हो, यो राष्ट्रलाई राष्ट्र जस्तो बनाउने, नेपाली जातिलाई न्यायपूर्ण ढङ्गले जीवन प्रदान गर्न सक्ने विवेक, विचार, त्यो खालको क्षमता तिमीहरूले राख्दा रहेनछौ भन्ने कुरा त्यो दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ। योभन्दा बढी मैले के भन्नु है? सधैँभरि पतित तत्त्वहरू, पतित मानिसहरूका बारेमा बहस गर्नु परेको हुनाले कता कता आफैलाई पनि हीनता बोध हुन्छ, गिल्टी फिल भित्रैदेखि कस्ता नीच मानिसहरूमाथि मैले प्रश्न उठाउनु पर्यो, कस्ता तल्लो स्तरका विवेक राख्ने मान्छेहरू राज्य सत्ता र शक्तिको केन्द्रमा आउँदा रहेछन् भन्ने कुरा कल्पनै नगरेको कुरा भइराखेको भएर मैले बोल्नु पर्यो। अब योभन्दा बढी मैले भन्न आवश्यक ठान्दिनँ। दुर्गा प्रसाद छुटे र फेरि उनलाई थुन्ने त्यो प्रपञ्च हुँदैछ। त्यसो भयो भने पनि कुनै अनौठो नमाने पनि हुन्छ, किनकि यो दलीय व्यवस्था हो, यो दलका चाहिँ कार्यकर्ताहरू हरेक निकायमा बसेका छन्, उनीहरूले नै जसलाई मन लाग्यो त्यसलाई जे मन लाग्यो त्यही गर्न सक्ने उनीहरूले हैसियत राख्छन्। त्यो भएर यो राज्य होइन अहिले, यो चाहिँ दलको राज्य हो, यो नेपालीहरूको राज्य होइन। यसबारेमा आम नेपालीहरू सचेत हुनुहोस्, जसका विवेकले काम गरिराखेका छ ती नेपालीहरू सचेत हुनुहोस्। राष्ट्रको रक्षा र नेपाली जातिको रक्षाको प्रश्न निकै गम्भीर बन्दै गएको छ। मैले बुझेको चाहिँ त्यही हो, योभन्दा बढी अहिले मैले भनिहाल्न आवश्यक ठान्दिनँ। समय आयो भने धेरै कुरा भन्न बाँकी छ, भन्ने छु। अहिले म बिदा माग्छु। धेरै धेरै धन्यवाद।